र फेरि मैले अर्को घर पनि निरीक्षण गर्न गइरहेको छु, किनभने आज मैले प्राय सबै मौरी घरहरू निरीक्षण गर्ने क्रममा छु। त्यही भएर अर्को घर निरीक्षण गर्ने क्रममा यसमा पनि मैले मह कक्ष दिएको थिएँ, मह लगाएको छ कि छैन भनेर चेक गर्न गइरहेको छु। हामीले यसरी धुवा दिनुपर्छ, धुवा दियो भने यिनीहरूले हामीलाई टोक्दैन, त्यही भएर धुवा दिनुपर्छ। हेर्नुहोला, मौरी यसरी रहेछ। यसमा खासै मह त लगाएको छैन रहेछ, सायद यसमा मौरीको सङ्ख्या पनि अत्यधिक कम थियो, त्यही भएर होला सुपरमा चढेको छैन मौरीहरू। हेर्नुहोला, मह खासै लगाएको छैन, अलिअलि मात्रै तलदेखि उठाएको रहेछ। मैले यो चाकाहरू यसरी फ्रेम थोरै भएर टाढा राखिदिएको थिएँ, त्यही भएर पनि हो कि यिनीहरूले मह नलगाएको। अब मैले यसलाई मिलाएर एकै ठाउँ राख्नेछु। हेर्नुहोला, मौरी चाहिँ माथि चढिसकेको छ अलिअलि, सायद मह लगाउने गर्छ होला ढिलो चाँडो। योमा तल पुरै 10 फ्रेम पनि भरेको थिएन, मह लगाउँछ कि भनेर मैले माथि सुपर दिएको थिएँ, तल नभरिएर पनि होला सायद मह लगाएको छैन, मौरीको सङ्ख्या कम भएर होला मह लगाएको छैन, अलिअलि मात्रै लगाउन सुरु गरिरहेको रहेछ। हेर्नुहोला, मैले पनि यो सामान्यतया निरीक्षण गरिसकेको छु। यसमा चाहिँ मह छैन रहेछ। अब अर्कोचोटि चेक गर्दाखेरि चाहिँ हेरौँ के कस्तो हुनेछ मौरी। र यसरी हामीले मिलाएर राख्नुपर्छ ढक्कनहरू। बर्खाको सिजन भएकोले मैले टिनले छानो लगाइदिएको छु मौरीलाई, र हावा हुरीले उडाउँछ भनेर ढक्कन पनि।